झलनाथ खनालले त्यो सर्पको कुराहरूमा एक पैसा मात्रै पनि काहीँ गडबडी गरेको ल प्रमाणित गर, म फाँसी दिन पनि तयार छु।
तपाईँको आलोचना गर्नेहरूले चाहिँ तपाईँलाई सर्पसँग जोडेर हेर्छन् होइन, त्यो केस आज प्रश्न पारिदिनुहोस् त के हो?
यो 2070 सालमा त्यति बेलाको आम चुनावमा म सर्लाहीबाट उम्मेदवार भएको थिएँ। सर्लाहीको 1 नम्बर क्षेत्रमा मैले निर्वाचन अभियान चलाइरहेको बेलामा म अभियान चलाउँदै गएँ। एउटा घरमा हाम्रो बिहानै भेला हुने योजना थियो। त्यहाँ पुग्दाखेरि त्यो घरमा त रुवाबासी भएको देखियो। अनि हामी गाडीबाट ओर्लेर त्यहाँ पुग्यौँ। आँगनमा एउटा चाहिँ 10-12 वर्षको बच्चा लडाइराखेको छ है। अनि आमा बाबु परिवार चाहिँ छाती पेटी पेटी रोइरहेका छन्। गाउँका मान्छेहरू झुरुम्म भेला भएका छन्, कोही केही गर्न सक्दैन। त्यस्तो अवस्थामा म पुगेँ। एकछिन हेरेँ, त्यो मनै सबै पग्लिएर आयो। म पनि त्यहाँ बोल्न सक्ने अवस्थामा भइनँ, के भयो के भयो। अनि मैले पछि बुझ्दाखेरि के रहेछ भन्दा गोमन सापले टोक्यो बच्चालाई। गोमन सापले टोकेपछि आधा घन्टाभित्र मान्छेको मृत्यु हुँदो रहेछ। मृत्यु पर्खेर मात्रै बसिरहेका छन् त्यहाँका मान्छेहरू, शोक मनाउँदै। गर्न केही पनि सक्ने छैन। तर गर्न के सकिन्छ त? त्यो घटना घटेपछि मैले त्यसै दिन क्याम्पेन छोडेर बेलुकी सबै साथीहरूलाई बोलाएर यो के घटना हो, कति के खालको स्थिति छ यहाँ भन्दाखेरि म एउटा कमिटी बनाइदिन्छु, त्यसले अध्ययन गरेर प्रस्तुत गर्नुहोस् भनेर मैले कमिटी बनाएर म छोडेँ। त्यो कमिटीले पछि अध्ययन गर्दै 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 के गर्यो भने त्यो सर्पको टोकाइबाट चाहिँ मुक्ति पाउनुको लागि सर्पकै बिखबाट भेनम बनाइदो रहेछ। त्यो भेनम बनाउन सकियो र त्यो आधा घन्टाभित्रमै त्यो भेनमको इन्जेक्सन दिन सकियो भने मात्रै त्यसरी टोकेको मान्छेलाई चाहिँ बचाउन सकिन्छ भन्ने कुरा भएपछि त्यसमा त्यो भेनम कसरी बनाउन सकिन्छ त भन्दा घोडा पाल्नु पऱ्यो अनि सर्प पाल्नु पऱ्यो। त्यसो गरेर त्यो भेनम चाहिँ नयाँ फ्याक्ट्रीहरू बनाएर त्यसबाट चाहिँ नि भेनम उत्पादन गरेर मात्रै यो उपचार गर्न सकिन्छ भन्ने कुरा भएपछि ल त्यसमा लाग्नुहोस् तपाईँहरू, यहाँ म मन्त्रालयमा पनि भन्छु के गर्न सकिन्छ भनेपछि उहाँले एउटा संस्था बनाउनु भयो। त्यो संस्था बनाएर म कहाँ के भनेर आउनुभयो भन्दाखेरि हामीले एउटा संस्था बनाएर यो प्रक्रियालाई अगाडि बढाउने भयौँ। हामी सर्लाहीमै जग्गा पनि किन्छौँ, त्यहीँ त्यो सर्प पाल्ने आदि गर्ने सब बन्दोबस्तहरू गर्छौँ। त्यो संस्थाको चाहिँ नाम तपाईँसँग जोड्नु पर्यो, किनभने यो तपाईँले नै हामीलाई यो कुरा सिकाउनु हो। त्यसो हुनाले हामी एउटा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउँछौँ, त्यसमा तपाईँले स्वीकृति दिनु पर्यो भन्नुभयो। मैले भने होइन, म त राजनीतिज्ञ हो, हेर्नुहोस् मेरो नाम जोड्नुभयो भने मेरा विरोधी सबै ईर्ष्याले जल्न थाल्छन्, त्यस कारण मेरो नाम नजोड्नुहोस्, अनावश्यक विवाद हुन्छ भनेर मैले भने। होइन, यो त सार्वजनिक राम्रो कामको लागि हो नि, यस्तो राम्रो काम गर्दाखेरि त्यो भयो भने त हामी प्रतिकार गर्छौँ आदि गर्छौँ, सबैले प्रतिकार गर्छन् भन्ने खालको कुरा उहाँले गर्नुभयो। अब पटक पटक आउनुभयो, फेरि पटक पटक आएपछि त नामै दिँदा के होला र भनेर मैले अन्त्यमा त्यो नाम दिन स्वीकृति गरेँ। मैले गरेको यति हो। अब त्यहाँ उहाँहरूले के कति प्रगति गर्नुभयो, त्यहाँ जग्गा किन्नुभयो अरे, के के गर्नुभयो अरे आदि भयो, त्यसमा फेरि भ्रष्टाचार भयो भन्ने पनि कुराहरू आयो होइन।
त्यो तपाईँको व्यक्तिगत सम्पत्ति होइन त्यसो भने?
बिल्कुल केही पनि हुँदै भएन त्यहाँ, मेरो केही लगानी पनि छैन, केही पनि छैन, मेरो नाम फगत त्यहाँ जोडिएको। त्यो पनि मैले अलिक पछि चाहिँ त्यो विवाद हुन थालेपछि मेरो नाम विड्र गरेँ, मैले नामै विड्र गरेँ। अहिले मेरो त्यहाँ केही साइनो सम्बन्ध के पनि छैन। तर यो तपाईँले लिएको इन्टरभ्यू छ नि, त्यो इन्टरभ्यू जब आउन थाल्छ केही निश्चित निहित स्वार्थका दुई चारजना ठिटाहरू छन्, ती ठिटाहरूले लेख्न थाल्छन् विभिन्न ढङ्गले। हजुर,
सर्पमा अर्बौं रुपियाँ घोटाला गर्ने नेता भनेर होइन?
हो हो, 74 करोड भन्छन्। त्यो के भनेको त्यो म पनि बुझेको छैन, कहाँबाट त्यो 74 करोड भन्ने आएको छ
त्यो संस्थालाई बजेट चाहिँ कति छुटेको थियो?
थाहा छैन। त्यो बजेट अब त्यो उनीहरूले अब यहाँ यो माथि सेन्ट्रल गभर्मेन्टले दिएन क्यार, त्यो लोकल गभर्मेन्टले त्यहाँको दिएको, त्यो लोकल गभर्मेन्टसँग मेरो सम्बन्ध हुने कुरो पनि भएन। अब उनीहरूले कति दिएका छन् दिएन चाहिँ, तर कति हो मलाई थाहा छैन, केही दिएको छैन। तर त्यो 74 करोड भन्ने होइन, त्यो बेकालको कुरा
त्यति ठुलो रकमको आरोप बारम्बार बारम्बार लागिरहेको छ होइन तपाईँलाई?
हो। अब त्यो एक खालके निहित स्वार्थ मान्छेहरू के भने उनीहरू अघाउँदैनन् त्यसो गरेर।
तर उनीहरूलाई मैले भनेको छु, तिमीहरू दुई खुट्टाले टेकेर उभिएका र आमाले जन्माएका जनावर हौ भने मलाई प्रमाणित गर। झलनाथ खनालले त्यो सर्पको कुराहरूमा एक पैसा मात्रै पनि काहीँ गडबडी गरेको ल प्रमाणित गर, म फाँसी दिन पनि तयार छु, मैले भनेको छु। तर कुनै दुई खुट्टाले उभिएको जनावर त आउँदैन, खालि लेख्छ मात्रै, त्यति मात्रै जानु, उसले बदनाम गर्ने काम मात्रै जानेको छ। त्यस कारणले नेपालमा यो यस प्रकारका बदनाम गर्ने तत्त्वहरूलाई समात्नको निम्ति र कारवाही गर्नको निम्ति एउटा ऐन चाहिएको छ।
सामाजिक सञ्जालमा
हो, सामाजिक सञ्जालको दुरुपयोग गर्नेहरूको विरुद्ध एउटा ऐन चाहिँ नेपालमा चाहिन्छ।
तपाईँ अब राजनीति आफूले भन्दा पनि युवाहरूलाई अगाडि बढाउने भन्नुहुन्छ, त्यो चाहिँ किन?
किनभने अब युवा पङ्क्ति यस्तो, म त अहिले अब 75 वर्ष पुगेँ, मैले फेरि अरू कुनै काम थालेर त्यसलाई टुङ्गोमा पुर्याउन मेरो आफ्नै लायकले नभ्याउन सक्छ। त्यस कारण म जे काम गर्छु अब युवाहरूलाई प्रोत्साहन गर्ने, युवाहरूलाई अगाडि बढाउने र युवाहरू मार्फत जे अपुरा र अधुरा कामहरू छन् उनीहरूलाई पुरा गर्नुको लागि नयाँ जेनेरेसनलाई अगाडि बढाउने, त्यो उद्देश्यले मैले युवाहरूलाई बढी प्रोत्साहित गर्न खोजिरहेको छु।
त्यो
जस्तो अब अहिले देशमा हामीले जनवादी क्रान्ति त पुरा गऱ्यौँ, समाजवादी क्रान्ति पुरा गर्नु छ, तब मात्रै देश सुखी र समृद्ध हुन्छ। र नेपाललाई सुखी र समृद्ध नेपाल बनाउने कुरा मैले नेकपा एमालेको 9औं महाधिवेशनमा मैले प्रस्ताव गरेको यो अवधारणा हो है। त्यो अवधारणालाई त्यति बेला मात्रै पुरा गर्न सकिन्छ। जस्तो कमरेड केपी ओली सुखी नेपाली समृद्ध नेपाली भन्नुहुन्छ, अस्ति एउटा लेख पनि रहेछ, बडा भावुकतापूर्ण लेख। त्यसरी होइन, त्यो सुखी नेपाली समृद्ध नेपाल बनाउने तरिकै होइन। यो पुँजीवादी व्यवस्थालाई ध्वंस गरेर समाजवादी व्यवस्था जहिलेसम्म स्थापना गर्न सकिन्न त्यस बेलासम्म सुखी नेपाली समृद्ध नेपाल बनाउन सकिँदैन। त्यसैले नौ महाधिवेशनमा मैले यो शताब्दीको अन्त्यसम्ममा हामीले चाहिँ नि समाजवाद स्थापना गर्नुपर्छ र नेपाली जनतालाई सुखी र समृद्ध बनाउनुपर्छ भन्ने ढङ्गले मैले यो अवधारणा अगाडि सारेँ। कानुन सम्मत ढङ्गले चल्नु पर्यो नि।
जे गरेछ
यदि यो देशमा हिजो राजा भएको मान्छेले पनि कानुन तोड्छ, संविधान तोड्छ भने एउटा सामान्य पिउनले जसरी तोड्छ र कारवाही हुन्छ त्यस्तै कारवाही हुनुपर्छ। यो त हिजोको राजा हो भनेर छुट दिन मिल्दैन, हिजोको मन्त्री हो भनेर पनि छुट दिन मिल्दैन।
ढुक्कसँग जे काम गरेर आएको छु त्यो काम मैले गरेको छु भनेर भन्न नसक्ने अवस्थामा नेपाल प्रहरी पुग्यो।
त्यो त पुर्याइयो। यो तपाईँले अहिले सोधिरहेका प्रश्नहरूबाट पनि ती कुराहरू निश्चित हदसम्म अभिव्यक्त हुन्छन्। किन व्यवहारमा एकरूपता, कानुन सम्मत तरिकाहरू, कानुन सम्मत व्यवहारहरू हुन सक्नु पर्यो। त्यो कुरा भइरहेको छैन।
थोरै कुरा हाम्रा छिमेकी र मित्र राष्ट्रहरूमा भइरहेको जो अहिले टसल छ हैन, यो विवाद, यो युद्ध भन्ने कि के भन्ने, अहिले जसरी यिनीहरू युद्ध विराम गरेका छन् यो दीर्घकालीन हुने सम्भावना छ कि छैन हैन, यसको परिणाम भविष्यमा के हुन्छ, नेपालले के सिक्नुपर्छ यो घटनाबाट?
हाम्रा छिमेकीहरूले ठालुपन र हेट राजनीति यसबाट मुक्त हुनुपर्छ। हाम्रो दक्षिण एसिया 2 अरब प्लस जनसङ्ख्या भएको एउटा विशाल क्षेत्र हो, हैन। संसारको विकासमा दक्षिण एसिया क्षेत्रको ठुलो महत्त्व छ है। तर त्यो महत्त्वपूर्ण क्षेत्रमा हामीले सार्क निर्माण गर्ने भनेर अलि अघिल्लो कालखण्डदेखि, अघिल्लो शताब्दीदेखि नै भनौँ, यो प्रक्रियाको थालनी भयो। तर अहिले आएर त्यो स्टप भएको छ। यो स्टप हुनुको एकमात्र कारण भारत र पाकिस्तानका बिचको अन्तर्विरोध, कन्फ्लिक्ट हो, द्वन्द्व हो। यसको निम्ति पाकिस्तानको दोषभन्दा पनि भारतका शासकहरूको दोष बढी छ। अहिले यो भएको जुन द्वन्द्वको कुरा छ अथवा सीमा युद्धको कुरा छ, त्यो युद्धमा पनि सबभन्दा पहिले आक्रमण गर्ने भारत। भारतले आफूलाई शक्तिशाली ठानेर, यो दक्षिण एसियाको ठालु ठानेर, दक्षिण एसियाको दादा ठानेर अरूमाथि हमला गर्न मिल्दैन, अरूमाथि त्यो ढङ्गले हस्तक्षेप गर्न मिल्दैन। उसले आफू संयमित हुन सक्नुपर्छ, उसले आफूलाई अरूलाई पनि समानताको पाठ उसले पढाउन सक्नुपर्ने हुन्छ। तर उसले हमला गर्यो, त्यो ठुलो गल्ती हो। अब हमलापछि पाकिस्तानले चाहिँ प्रतिरोध गर्यो। त प्रतिरोध यस्तो सशक्त गरिदियो उसले कि भारतमै झन्डै थुचुक्क बस्ने स्थिति भयो।
6 versus 0 भनेर सञ्चार माध्यमहरूमा यति 6 versus 0 भन्छ कि तिनीहरूले त्यो फाइटर जेट गिराएकोमा होइन।
तुरन्त सिजफायर गर्नु पर्यो। हजुर हो। त्यसकारणले कसैलाई पनि हेप्नु हुँदैन। आफूभन्दा कमजोर छ, आफूभन्दा सानो देश छ अथवा कमजोर होला ऊ भनेर हेप्नु हुँदैन। त्यो हेप्ने जुन तरिका थियो भारतीय शासकहरूको दिमागमा, त्यो हेप्न हुँदै रहेनछ भन्ने सायद यो घटनाले बुझाएको हुनुपर्छ।
यो घटनाहरूलाई म जोड्छु, तर पहलगाममा जो आतङ्कवादी हमला भयो त्यो आतङ्कवादी हमला हो या त्यो स्वतन्त्र कश्मीरवालाहरूको प्रतिरोध?
त्यो त हामी सम्पूर्ण नेपालीहरू, चाहे नेपालमा बसौँ चाहे बाहिर बसौँ है, संसारका कुनै पनि कुनामा बस्ने नेपालीको निम्ति त्यो घटना आतङ्कवादी घटना नै हो। जुन जुन गिरोहले गरेको होस्, जुन ग्रुपले गरेको होस्, त्यो आतङ्कवादी घटना हो, जसमा एकजना नेपालीको समेत निर्ममतापूर्वक हत्या गरियो र त्यसलाई हामी जहिले पनि निन्दा भत्सर्ना विरोध गर्छौँ, त्यसको पक्षमा हामी छैनौँ। तर त्यो एउटा गिरोहले यसो गर्यो भन्दैमा पाकिस्तान एउटा देशैलाई दोष दिएर अनि त्यो देशमाथि जाइ लाग्नु यो चाहिँ अकर्मण्यताको कुरा हो। अनि नेपालका कतिपय राजनीतिक शक्तिहरू हामी आतङ्कवादका विरुद्धमा छौँ, आतङ्कवादका विरुद्ध कारबाहीमा हामी तिमीहरूको साथ छौँ भनेर पाकिस्तानका विरुद्ध भारतले गरेको हमलाका पक्षमा पनि उभिन पुगे जुन नेपालका केही केही राजनीतिक शक्तिहरू, यो उनीहरूको असाध्यै त्यो अकर्मण्य कुरा हो।
जहाँ त्यो पहलगाम छ एउटा टुरिस्ट एरिया, त्यहाँ टुरिस्टभन्दा बढी त सेना, भारतीय सेना हुन्छ भनेर भनिएको छ। जति पनि यो चीनसँग अथवा सीमा नजिकका क्षेत्रहरू छन् पाकिस्तान होइन, ती क्षेत्रमा सेनाको सङ्ख्या बाक्लो हुन्छ टुरिस्टहरूको भन्दा पनि,
त्यो त हामी सामान्य नजरले हेर्दाखेरि पनि त्यो क्षेत्र जबकि त्यो सीमा क्षेत्र पनि हो, त्यो आफैमा अलिकति द्वन्द्व क्षेत्र पनि हो, संवेदनशील क्षेत्र पनि हो, त्यो क्षेत्रमा टुरिस्टहरू गइरहेका छन् भनेपछि उनीहरूको सुरक्षाका निम्ति भारत सरकारले जुन पर्याप्त सुरक्षाको प्रबन्ध गर्नु पर्थ्यो त्यो पर्याप्त प्रबन्ध नभएको कुरा देखिन्छ।
संवेदनशील क्षेत्र।
खाली छन् त्यहाँ, त्यत्रो हत्या हुँदाखेरि त्यहाँ कोही पनि छैन। हत्या भइसकेपछि बल्ल ताउर माउर गर्दै अनि सुरक्षाकर्मीहरू
यत्रो दिनसम्म एकजना पनि ती हमलाकारीहरू पक्रन नसक्नु, यो षड्यन्त्रको गन्ध देखिँदैन यसमा?
हो। त्यो पक्रन नसक्नु पनि भारतको सुरक्षाकै कमजोरी हो त्यो, होइन?
नचाहेको भन्ने पनि आइरहेको छ विश्लेषण।
अब यो त अध्ययन गर्ने कुरा हो, म अब बढी त्यो कन्सपिरेसी थ्योरीतर्फ जान चाहन्न। विभिन्न ढङ्गले यस्ता कुराहरू पनि आउने गर्छन्, तर चाहिँ सोझो आँखाले देखिने कुरा के हो भने त्यो ठाउँमा जुन सुरक्षा हुनुपर्थ्यो पर्याप्त सुरक्षा नभएकै हो। सरकारको कमजोरी त्यहाँ पनि रहेको छ। पर्यटकहरू जहाँ जहाँ जान्छन्, या हाम्रै देशमा पनि त पर्यटकहरू आउँछन्, कुना काप्चासम्म जान्छन्, त्यो ठाउँमा यदि राज्यको नजर पुगेन भने त जे पनि त हुनसक्छ नि। त्यस्ता घटनाहरू पनि घटिरहेका छन् कहिलेकाहीँ। त्यसो हुनाले त्यहाँ पनि त्यत्रो ठुलो सङ्ख्यामा गएका पर्यटकहरूको सुरक्षाको निम्ति जे प्रबन्ध त्यहाँ हुनुपर्थ्यो त्यो प्रबन्ध नहुनु स्वयं भारतीय प्रशासनको कमजोरी पनि हो।
अब त्यो घटना घट्नुमा भारतीय प्रशासनको कमजोरी भन्दै गर्दाखेरि जसरी आक्रमण गरियो यसमा वैदेशिक हस्तक्षेप छ, विशेष गरेर अमेरिकाको भन्ने चर्चा अहिले सुनिरहेको छ। त्यो
अब यसलाई चाहिँ यो इन्भेस्टिगेसनको विषय हो।
भारत चीन सम्बन्ध या फेरि अमेरिका भारत सम्बन्ध, अन्तर्राष्ट्रिय सम्बन्ध, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धको प्रमुख पनि हुनुहुन्छ होइन, त्यो हिसाबले के दृष्टिकोण बनाउनु भएको छ?
अनि यसमा हामी के देखिरहेका छौँ भने भारत र चीनलाई भिडन्त बनाउन, भारत र पाकिस्तानलाई भिडन्त बनाउन अन्तर्राष्ट्रिय शक्तिहरू लागिरहेका छन् भन्ने कुरा चाहिँ बिर्सनु हुँदैन, फेरि बिर्सनु हुँदैन। कुन बेला कस्तो ढङ्गले उनीहरू लागेका छन् त, यो चाहिँ इन्भेस्टिगेसनको विषय हो, छानबिन गरेर भन्नुपर्ने हुन्छ। तर इन जेनरल भन्नुहुन्छ भने भारत र चीनलाई लडाउने, भारत र पाकिस्तानलाई लडाउने र आफ्नो फाइदा लिने हो, यो काममा चाहिँ केही शक्तिहरू लागेका छन्, खास गरिकन पश्चिमा शक्तिहरू, अमेरिकीहरू यसमा लागेका छन् भन्ने कुरामा त दुई मात्रै छैन।
त्यो साँचो कुरा।
अमेरिकाले अब युद्ध विराम चाँडै हुन्छ, यो धेरै लामो युद्ध लम्बिँदैन भन्दै गर्दाखेरि ठ्याक्कै त्यस्तै अनुसार हुनु त्यो चाहिँ संयोग हो या प्लानिङ?
अब अहिलेलाई हामी संयोग नै मानौँ, किनभने यो दुई देशका बिचमा कतै सम्झौता भएको 1 2 3 4 नम्बरको सम्झौता भयो भन्ने त सुनेको छैन है।
युद्ध विराम अचानक भयो होइन,
खालि हो युद्धविराम भयो भन्ने सुन्यो, त्यो पनि अचानक सुनियो है। अब त्यसो हुनाले यहाँभित्र केही न केही रहस्यहरू छन्। जस्तो अब पाकिस्तानले भन्छ हामीले चाहिँ 5वटा फाइटर ध्वस्त पार्यौँ, राफेल पनि ध्वस्त पार्यौँ भनिरहेको छ, तर भारतले पुष्टि गरेको छैन। कति नोक्सानी भयो, के भयो, युद्धविराम तुरुन्तै गरेको हुनाले भारततिर ठुलै नोक्सानी भएछ भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ। तर के भयो त, सबै कुरा त बाहिर आएको छैन। त्यसकारण यसको निम्ति अलिकति धैर्यतापूर्वक पर्खेर तथ्यहरू हामीले चाहिँ हेर्नुपर्छ र अनि मात्रै विश्लेषण गरेर एउटा निष्कर्षमा पुग्नु राम्रो हुन्छ।
यो युद्धले नेपालले चाहिँ के पाठ सिक्नुपर्छ?
अब यो युद्ध भनिरहेको हामीले सिक्ने पाठभन्दा पनि हामीले आफूलाई अलि सुदृढ राख्न सक्नुपर्छ। हामीले एउटा राष्ट्रिय एकतालाई पनि प्रवर्धन गर्न सक्नुपर्छ। अहिले जुन प्रकारको एक आपसमा चाहिँ त्यो ससाना कुराहरूमा पनि भिडन्त भइरहेको जुन अवस्था छ, त्यो कुरालाई छोडेर राष्ट्रलाई समृद्ध बनाउने नीतिका आधारमा, कार्यक्रमका आधारमा, होइन योजनाका आधारमा राष्ट्रका शक्तिहरूको माझ एकता कायम गरेर जानेर राष्ट्रलाई बलियो रूपमा राख्ने, आफ्नो प्रतिरक्षा क्षमतालाई बलियो बनाउने यो काममा हामी लाग्नुपर्ने हुन्छ। र साथसाथै देशभित्र शान्ति कायम गर्दै दक्षिण एसियाली क्षेत्रका मुलुकहरूको बिचका सम्बन्धहरूलाई राम्रो बनाउने र उहाँहरूको बिचको चाहिँ एउटा समझदारीलाई गहिरो बनाउने काममा हाम्रो तर्फबाट योगदान पुर्याउनु पर्ने काम पनि हुन्छ। अब भारत र पाकिस्तानमा जो युद्ध भयो त्यो युद्धमा हामीले एकातर्फ लाग्ने कुरै होइन। हेर्नुहोस्, हामीले एउटा असंलग्न परराष्ट्र नीति भएको देशको रूपमा हामीले दुवै देशलाई शान्ति कायम गर्नुहोस्, युद्ध विरामलाई दिगो बनाउनुहोस्, राम्रो सम्झौता गर्नुहोस्, दुई देश बिचको समझदारी कायम गर्नुहोस्, दुवै देशका बिचमा चाहिँ एक आपसका सम्बन्ध सम्पर्कहरूलाई व्यापक बनाउनुहोस् र अगाडि बढेर सार्कलाई फेरि बिउताउने काम गर्नुहोस्।
प्रधानमन्त्रीले त भारतीय राजदूतलाई बारम्बार भेट दिनुभयो होइन, असंलग्न परराष्ट्र नीतिलाई कति मलजल गर्छ?
अब त्यो कुराले हाम्रो देशको अहिलेको सरकार चाहिँ आफ्नो सत्ता जोगाइराख्नकै लागि बढ्ता मात्रामा चाहिँ पीडाका साथ लागिरहेको छ भन्ने मात्रै देखाउँछ।
हामी अन्ततिर पनि छौँ होइन, अब हामीले थुप्रै कुराहरू सोध्न छुटायौँला, त्यो हामीले कमेन्ट मार्फत त्यो कुराहरू हेर्छौँ पछि। अन्तमा मन कुडिने प्रश्न भनेर सोध्यो भने के लाग्छ तपाईँलाई?
अब अहिले नेपाल जुन प्रकारका राजनीतिक सङ्कट, आर्थिक सङ्कट, सामाजिक सङ्कट, सांस्कृतिक सङ्कट अनि राष्ट्रियताको सङ्कटको चौतर्फी सङ्कटको अवस्थाबाट अगाडि बढिरहेको छ। यो चौतर्फी सङ्कटबाट यो राष्ट्रलाई मुक्त गर्ने हो, बचाउने हो भने यो देशका क्रान्तिकारी वामपन्थीहरू एक ठाउँमा आउनु अनिवार्य छ। र म सबै यो देशका क्रान्तिकारी वामपन्थीहरूलाई आह्वान गर्न चाहन्छु, आउनुहोस्, हामी साझा आधारमा, साझा नीति र साझा कार्यक्रमको आधारमा एकताबद्ध बनौँ, एउटा क्रान्तिकारी वामपन्थी मोर्चा निर्माण गरौँ देशमा र त्यो मोर्चा निर्माण गरेर एउटा चाहिँ राम्रो वैकल्पिक शक्ति यो देशमा निर्माण गरौँ। त्यसले मात्रै त्यो 84मा आउने चुनौतीलाई पनि सामना गर्न सक्छ, अग्रगतितर्फ लाने एउटा नयाँ आधार निर्माण हुन सक्छ। अहिले यो दुईटा पार्टीको सरकार जुन छ त्यो सरकार भत्कियोस् या बनोस्, नेपाललाई के पनि फाइदा छैन। त्यसकारणले यो सरकार चाहिँ यो 84सम्म टिके पनि नटिके पनि यसले केही मतलब राख्दैन। तर 84मा चुनाव आउँछ, त्यो चुनावमा नयाँ शक्तिले आफ्नो आधार चाहिँ तयार पार्नुपर्छ र एउटा नयाँ सरकार निर्माण गर्ने आधार तयार पार्नुपर्छ जसले देशलाई प्रगतिको दिशातर्फ लान सकोस्।
यसको वामपन्थी एकता गर्न असफल नेता भनेर भन्दाखेरि मन कुडिन्छ तपाईँको?
अब त्यो ढङ्गको प्रयत्न म भर्खर गर्दैछु। त्यसो हुनाले आगामी दिनले यो कुरालाई जवाफ देला।
हस्, समय र सन्दर्भको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मलाई तपाईँहरूले जे अवसर दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।